तपाईको आज हामीले दार्जिलिङको आम जनता, गोर्खालीको शुभचिन्तक, गोर्खालीको सदस्यहरू सबैलाई नै सन्देश दिनको लागि यो आजको जनसभा आयोजन गरेको। विशेष मदन तामाङको देहान्तपछि भनौँ, भारती तामाङलाई अध्यक्ष पदमा नियुक्त गरेर आजसम्म हामीले उहाँलाई सभानेत्रीको रूपमा हामीले मानिलिएका थियौँ। तर हठात यहाँ गोर्खालिगमा खेमाई खेमाको कुराहरू अघि आयो। एकापट्टि प्रताप भाइको खेमा अनि अर्कोपट्टि हाम्रो खेमा, र हामीले भारती तामाङ भाउजूलाई सभानेत्री मात्र होइन, हामीले आमा सम्मान, हामीले मान सम्मान गरेर आजसम्म मानिलिएका थियौँ। तर आज हाम्रो पार्टीभित्र के भयो भने पार्टीको सदस्यहरू होइन, तर अर्कै खेमाबाट चाहिँ बलजफ्ती भारती तामाङ हाम्रो अध्यक्षलाई चाहिँ म्यानिपुलेट गरेर उनीहरूलाई भारती तामाङलाई चाहिँ 26 तारिक जुन मदन तामाङ एउटा शहीद नेतृत्वको मूर्ति स्थापना गर्दाखेरि जुन प्रकारले युज गर्ने उनीहरूले प्रचेष्टा गर्यो, त्यसमा पनि हामीले बाधा दिएनौँ। अघि नै हाम्रो भाइहरूले भनिहाल्यो, मैले एउटा आदेश जारी पनि गरेको थिएँ, यो मूर्ति स्थापना गरिन्जेलसम्म भाइहरू कसैले पनि एउटा पनि कमेन्ट नगर्नु, किनभने यो चाहिँ जातिको कुरो हो, हाम्रो ठाउँको कुरो हो, हाम्रो नेतृत्वको कुरो हो भनेर मैले नै आदेश जारी गरेको थिएँ र कुनै विज्ञप्ति आएको पनि थिएन। तर हठात 2 तारिकको दिन भन्दा पनि अघि एकपल्ट 3 तारिकको दिन त्यो भाइहरू हामीसँग बस्यो र भाइहरू हामीसँग बस्दाखेरि त्यस बेला उहाँहरूलाई हाम्रो कुरा हामीले राख्यौँ र त्यस बेला जुन हाम्रो पक्षबाट कुरा राख्ने भाइ नै उगम लामा हुनुहुन्थ्यो। उगम लामाले भन्नुभयो कि अघि जुन प्रकारले एसके प्रधानले कमिटी डिजल्भ गरेर त हाम्रोमा आएर एकसाथ हामी मिलेर काम गर्दैछौँ, त्यसरी नै तपाईँहरूले प्रतापसँग पनि कुरा गरेर त्यसरी नै विघटन गर्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँहरूको सरसल्लाह गरेर तपाईँहरू पनि आउनुभयो भने हामी अति खुसी हुन्छौँ, हामी एकसाथ मिलेर काम गर्नु हामी राजी छौँ भनेर भाइले प्रस्ताव राख्दाखेरि उनीहरू स्वयंले के गर्यो भने यो कुरालाई मानिलियो। त्यस पश्चात फेरि हामीसँग 10 तारिकको दिन भाउजूले नै बात गरेपछि भाउजूको माध्यमबाट एउटा बैठक भयो। त्यसमा भाउजू र म स्वयं बस्यौँ अनि उहाँहरूबाट एसपी शर्मा र बाङदेल भाइ आउनुभएको थियो र हामीले त्यस बेला पनि कुरा गऱ्यौँ। कुरा गर्दाखेरि भाइहरूले मलाई के भन्यो भने, भाउजू पनि हुनुहुन्छ, तपाईँहरूले सोध्नु सक्नुहुन्छ भारती तामाङ भाउजूलाई कि हामी 26 तारिकसम्म चाहिँ यो मूर्ति स्थापना गर्ने काम चाहिँ हामी हाम्रै प्रकारले गर्छौँ र त्यस बेलासम्म चाहिँ तपाईँहरूसँग हामी अलग्ग भएर नै काम गर्छौँ भनेर हामीलाई भनेको थियो र हामी त्यसमा पनि मानिलियौँ। र त्यस पश्चात हठात के भयो भने खासमा चाहिँ 26 तारिकको दिनै उनीहरूले मिडिया मार्फत हामीलाई 24 घन्टाको अल्टिमेटम दियो। उनीहरू हाम्रो सदस्य पनि होइन, उनीहरूले हामीलाई अल्टिमेटम दिँदाखेरि हामी र पनि त्यसको प्रतिक्रिया जनाएनौँ। फेरि 27 तारिकको दिन उनीहरूले हामीलाई के गर्यो भने हामी जम्मालाई निष्कासित गर्यो भनेर घोषणा गर्यो। अरू बडा दुःखको कुरो, हाम्रो सदस्य होइन, हामीलाई उनीहरूले निष्कासित गरे, बडा दुःखको कुरो। र त्यहाँदेखि विषय लिएर चाहिँ एउटा के भयो भने हाम्रो पार्टीमा एउटा कुरा आयो कि हामीलाई त निष्कासित गरिसक्यो उनीहरूले आफ्नो खुसीले।
एउटा कुरो जो
त्यस पश्चात हाम्रो क्याम्पमा के आयो भने कुरा कि भारती तामाङलाई लिएर चाहिँ पार्टी डिजल्भ गर्दैछ यिनीहरूले भन्ने एउटा कुरा आयो। अर्को एउटा कुरा के आयो भने अब हामी जेनरल सेक्रेटरीको निम्ति शुद्धिकरण गर्छौँ भनेर आयो र त्यो कुराले चाहिँ हामी सबैलाई मर्का पर्यो। त्यस कारणले गर्दा हामीले एउटा इमर्जेन्ट मिटिङ सबै एक्जिक्युटिभ मेम्बरहरूलाई बोलायौँ। हाम्रो त्यस दिन 13 जना मेम्बरहरू उपस्थित थिए हो, 13 जनाको मिनटमा सबैको हस्ताक्षर छ। 13 जना बाहेक एकजना हाम्रो टाँसी नामगेल आउनु सकेन, उहाँ बाहिर देश जानुहुँदैछ र अर्कै एकजना आउनु भएन, बिआर राई, उहाँ मिरिकको हुनुहुन्छ। रूपलाल भाइ पनि आउनुभयो होइन, रूपलाल आयो, बिआर भाइ आउनु भएन। अनि अर्को मोहन शर्मा पहिलाकै हाम्रो मेम्बर हो, उहाँ पछि जापमा जानुभएको थियो, उहाँ फर्केर फेरि गोर्खालिगमा आउनुभएको छ। उहाँ पनि बिमारी हुनुहुन्छ र उहाँ त्यस दिन आउनु भएन। तर 13 जना हामी उपस्थित थियौँ र हामीले धेरै आलोचना गऱ्यौँ। आलोचना गरेर हेऱ्यौँ, साँच्चै हामीलाई कमिटी चाहिँ डिजल्भ भारती तामाङले गरिदियो भने त हाम्रो त बोल्ने ठाउँ पनि रहेन भन्दाखेरि चाहिँ हामीले सर्वसम्मति निर्णय लिएर भारती तामाङलाई बिदाई दिएको हो। हामीले बोलाएनौँ, हटायौँ, एकदम हटायौँ।
अर्को एउटा भाइ सुन्नुहोस् न, जुन स्टेप 2 तारिक भाउजूले लिनुभयो नि, लक्ष्मण दाजु वाज प्रेजेन्ट दियर, भाउजूले लक्ष्मण दाजु त्यहाँ बोलाएको, किन बोलायो लक्ष्मण दाजुलाई?
म त आयो, म छु,
लक्ष्मण दाजुले मलाई कल गरे, म I was present गर्छ होइन। लक्ष्मण दाजुलाई मैले भने किन बोलायो भाउजूले भन्दाखेरि कोही फ्यामिली समस्याहरू होला, हुनसक्छ नि, घरको समस्या पनि हुनसक्छ, हामीले पोलिटिकलको त सोचेको पनि थिइनँ।
मैले त त्यही सोचेर गएको थिएँ खासमा चाहिँ त्यो दिन त
त्यहाँदेखि लक्ष्मण दाजु त्यहाँ पुग्दाखेरि त्यहाँ त्यो केटा चाहिँ त्यहाँ प्रेजेन्ट थियो, भाउजू was there and Laxman was there, र त्यो केटा त्यहाँ थियो। त्यति बेला लक्ष्मण दाजु प्रेसराइज गरेछ, आज तपाईँले कमिटी चाहिँ यिनीहरूलाई चाहिँ उयो गर्नैपर्छ भनेर
मलाई त प्रेसराइज गरेँ,
कमिटी डिक्लेयर गर्नुपर्छ, भारतीय अध्यक्षतामा यो केटाहरूलाई राख्नुपर्छ भनेर डिक्लेयर गर्नु लाउँदाखेरि उहाँले 2 दिनको समय मागेको थियो। 2 दिनको समय पनि भाउजूले दिनु सकेन र त्यो केटाहरूले दाजुले भन्यो 1 दिनको समय लास्टमा माग्यो, किनभने ऊ त एलन, ऊ त एक्लै थियो, हामीसँग सरसल्लाह छैन नि यो विषयमा।
एक दिनको समय पनि मागे,
त्यसले गर्दाखेरि लक्ष्मण दाजुले 1 दिनको समय माग्दा पनि भारती भाउजूले दिएन। लास्टमा मलाई फोन गरे बेलुका मैले लक्ष्मण भारती भाउजूलाई पुरा मैले भने फोनमा, भाउजू तपाईँले जुन डिसिसन लिनु that is wrong, हाम्रो पोलिटिकल क्यारियर खत्तम हुँदैछ यहाँ। लक्ष्मण दाजुको 45 वर्षको गोर्खालीमा खटेको पोलिटिकल क्यारियर खत्तम हुँदैछ, म 25 वर्ष गोर्खालीमा खटेको पोलिटिकल क्यारियर खत्तम हुँदैछ, तपाईँले यो के गर्नुहुँदैछ, you take decision withdraw भने मैले, तपाईँको जुन डिसिसन त्यो विथड्र गर्नुहोस् भन्दाखेरि भाउजूले के भन्नुभयो, त्यति साह्रो बोल्नु सकेन। त्यस that after tomorrow भोलिपल्ट हामी लक्ष्मण दाजुकोमा आएर हामीले सल्लाह गऱ्यौँ, मिटिङ गऱ्यौँ। मिटिङ गर्दा पनि द्याट टाइममै नै मैले भाउजूलाई कल गरेँ। कल गर्दा भाउजूले के भन्यो, थर्ड पर्सनकोबाट तिमीहरूले जे गर्छौ गर, मोबाइलमा हामीलाई गाली गर्यो, तिमीहरूले जे गर्छौ गर थर्ड पर्सनबाट भन्दा हामीले यो डिसिसन लिनु कर लायौँ, डिसिसन लिनु कर लायौँ।
तिमीहरूलाई खादा लाउन आयो पनि भन्यो,
लायक अशुभदायक छैन होइन। अब गोर्खाली पार्टी अब कम्ती मात्रामै हाम्रो छ, तर पनि हामी सिद्धान्तवादी छौँ है। हामीले आज दायाँ बायाँ केही पनि गरेको छैनौँ, सिद्धान्तवादी छ। तर गोर्खालीलाई डिभाइड जुन डिभिजन ल्याउँदैछ नि, who are they, who are they, who तिनीहरूलाई त डिडिएफको केटाहरू हो।
त्यो हामीले ल्याएको छैनौँ,
हामीले उनीहरूलाई डिडिएफ मैले 6 महिना 8 महिना अगाडि पनि एउटा भाइरल गरेको छु मिडिया प्रेसमा। त्यति बेला मैले भने चाहिँ त्यति बेला पैसा चाहिँ गोर्खालीको नाममा पैसा उठाउँदै थियो, त that time त्यो वाज तिनीहरू चाहिँ उसमा डिडिएफमा थियो होइन, डिडिएफमा थियो। र मैले त्यो एउटा के पोस्टमा यदि मदन तामाङको सिद्धान्त र आदर्शलाई मान्छौ भने र मूर्ति बनाउन चाहन्छौ भने चाहिँ तिमीहरू आफ्नो फन्डबाट गोजीको पैसाबाट फन्ड ल्याएर मूर्ति जहाँ पनि स्थापना, कालिम्पोङमा बनाउँछौ बनाऊ, दार्जिलिङमा बनाउँछौ बनाऊ, दार्जिलिङमा खरसाङमा बनाउँछौ, मिरिकमा बनाउँछौ, सिलगढी जहाँ पनि बनाऊ, हाम्रो कुनै अब्जेक्सन छैन। तर तिमीहरूले गोर्खालीको फ्ल्याग र नाम युज गर्छ भने चाहिँ त्यो चाहिँ हामीमाथि पनि कलङ्क हो नि त।
एउटा
एकबद्ध, सुन्नुहोस्, एकबद्ध भन्ने कुरो चाहिँ हामी ट्राई गरिरहेको छ एकबद्धको लागि। तर अब यहाँनिर के छ भने गोर्खालीलाई मात्ने जुन षड्यन्त्र छ नि, भित्रबाट कहाँबाट चाहिँ आउँदैछ, भित्रबाट कहाँबाट आउँदैछ, माच्ने षड्यन्त्र कहाँबाट आउँछ? आज प्रताप खातीमै हामीलाई छुट्यायो, त्यो डिभाइड एन्ड उयो गर्छ नि त।
कि प्रताप खातीसँग
भएको छैन,
यसो छ नि, अवस्था हुनसक्छ होइन।
मसँग चाहिँ भएको छैन अहिलेसम्म।
राजनीतिमा एक कदम अघि बढ्यो दुई कदम पछि पनि सर्नुपर्छ भन्ने कुरो छ।
होइन, यहाँनिर एउटा कुरा के आयो भने नि,
त्यसले गर्दा हामीसँग कन्ट्याक्ट चाहिँ भएको छैन, तर we are trying.
होइन, यहाँनिर होइन, यहाँ एउटा राख्नु भएन। यसमा चाहिँ अब हाम्रो गोर्खालिगले चाहिँ के छ भनेदेखि सबैलाई नै प्रशस्त रूपमा हामीले ओपन डोर राखेका छौँ वार्ताको लागि, अनि राख्दै पनि आएका हौँ। अनि हामी अझ पनि भन्छौँ, पहिला पनि भनेको थियौँ, आज पनि भन्छौँ, हामी सिङ्गो गोर्खालिग हौँ। गोर्खालिग हामी सिङ्गो पार्टी छौँ।
तर खेमा जोडियो नि त
होइन, खेमा भन्ने कुरो चाहिँ हामीले छुट्याएको होइन, जसले छुट्याएको छ उहाँहरूलाई प्रश्न गर्नु पर्यो।
होइन। अब आज लक्ष्मण खेमा
अब यसमा यो खेमा
यो चाहिँ प्यारेन्ट, यो त
हुनुहुन्छ।
होइन, यो खेमा होइन, यो खेमा किन एकछिन, यो खेमा किन होइन भन्दाखेरि आज हाम्रो केन्द्र समितिबाट अलगिएको भारती भाउजू मात्रै हुनुहुन्छ, आदरणीय भारती भाउजू हुनुहुन्छ।
प्यारेन्ट बडी हो।
र उहाँलाई पनि त्यो दिन के भयो भनेदेखि हामीले टेलिफोनिक मार्फत भाउजू तपाईँले केन्द्र समितिको अनुमति बिना चाहिँ यस्तो प्रकारको निर्णय कसरी लिनुभयो भन्ने हामीले प्रश्न गर्दाखेरि त्यहाँ तेस्रो व्यक्तिले फोन मार्फत हामीलाई तपाईँहरूले जे गर्नु छ गर्नुहोस् भन्ने एउटा कुरा आयो। त्यति बेला मैले नै स्पष्ट रूपमा भनेको थिएँ, मैले त मेरो अध्यक्षसँग बात मार्दैछु, हजुरसँग होइन, र मैले त मेरो अध्यक्षसँग बात मार्ने अधिकार छ नि। हाम्रो केन्द्र कमिटीको कन्सर्न बिना नै उहाँले यति ठुलो डिसिसन लिनु चाहँदैछ भने त हामी प्रश्न गर्ने हाम्रो पूर्ण अधिकार छ। तर त्यसको हामीले 7 दिनसम्म वेट गर्दाखेरि उहाँ त्योभन्दाखेरि अगाडि यो विषय लिएर 7 दिनको हामीले समय दिएको थियौँ। त्यसमा उहाँले कुनै प्रकारको पहल नगर्दाखेरि उहाँ स्वयं आफैले भन्नुभएको थियो, यो 7 दिनभित्रमा भाइ म आफै मिलाउँछु, हामी आफै गर्छौँ। यो कुरो लक्ष्मण दाजुलाई पनि गएत भएको, यो हामी कमिटी सबैलाई भनेको, तर कुनै प्रकारको हामीले जवाब नपाउँदाखेरि यो निर्णय लिन हामी बाध्य भयौँ।
बाध्य भयो।
सिङ्गो गोर्खाली गाउँ र जुन चाहिँ यो खेमा भन्ने कुरा छ जसले खोलेको छ यो उनीहरू नै बुझुन्, तर गोर्खालिग पार्टी चाहिँ सिङ्गो पार्टी हो अनि यसको अखिल भारतीय गोर्खालीको अध्यक्ष चाहिँ लक्ष्मण प्रधान हो।